हाई एभ्रिबडी, आजको हाम्रो ग्रामर लेसन चाहिँ मोडल भर्बलाई प्यासिभ स्ट्रक्चरमा चेन्ज गर्ने हैन, कसरी प्यासिभ स्ट्रक्चरमा लेख्ने। जस्तै हामीले प्यासिभ स्ट्रक्चर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने, हुन त इङ्ग्लिस लिसरा ल्याब लेसन 8 र लेसन 8A मा अलरेडी एक्सप्लेन गरिसकेको छ, तर हामीले के बुझ्नु पर्यो भने एक्टिभ स्ट्रक्चर र प्यासिभ स्ट्रक्चरको मिनिङ चाहिँ एउटै हो, तर स्ट्रक्चर मात्रै स्लाइटली डिफ्रेन्ट छ हैन। जस्तै हामीले एक्टिभ स्ट्रक्चर हैन, एक्टिभ भोइसको अब्जेक्टलाई हामीले सब्जेक्टमा लेख्नु पर्यो, सब्जेक्टलाई चाहिँ बाई प्लस एजेन्ट लगाएर लास्टमा लेख्नु पर्यो, अनि हामीलाई बी भर्ब प्लस एक्सन भर्बको भर्ब 3 चाहियो हैन। जस्तै मोडल भर्बको एक्टिभ स्ट्रक्चरलाई प्यासिभ स्ट्रक्चरमा लेख्दा त्यही रुल फलो गर्ने हो। अब हामीले मोडल भर्बको प्यासिभ स्ट्रक्चर बुझ्नु एकदमै जरुरी छ, किनभने मोडल भर्बको एक्टिभ स्ट्रक्चर वाइडली युज्ड एकदमै प्रयोग गरिन्छ। जस्तै नेपालमा पैसा कमाउन सकिँदैन भन्यो भने money can not be made in Nepal यसरी भन्नु पर्यो हैन। यो मोडल भर्बको प्यासिभ स्ट्रक्चर हो। उसलाई सजाय दिनु नै पर्छ भन्यो भने हामीले अब्लिगेसन बुझाउने हैन, बाध्यता बुझाउने मोडल भर्ब युज गर्नु पर्यो। जस्तै he must be punish यसरी भन्नु पर्यो। अब मोडल भर्ब जस्तै can, could plus base verb, may, might plus base verb, should plus base verb, need to, needs to plus base verb, have to, has to plus base verb, must plus base verb, had to plus base भर्बलाई passive स्ट्रक्चरमा लेख्दा एकदमै सजिलो छ। जस्तै मोडल भर्बको हामीले मोडल भर्ब पनि लेख्ने हो, अनि यो बेस भर्ब छ नि, यो बेस भर्ब त एक्सन भर्ब हो, यसलाई चाहिँ हामीले बी प्लस भर्ब 3 मा लेख्ने हो हैन। यसरी बुझ्नु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले प्यासिभ स्ट्रक्चरमा लेख्दाखेरि बाई प्लस एजेन्ट लेख्नुपर्छ कि पर्दैन, हुन त हामीले अलरेडी एक्सप्लेन गरिसकेको छ लेसन 8 र लेसन 8A मा हैन। तर हामीले के बुझ्नु पर्यो भने सब्जेक्ट भनेको एक्टिभ स्ट्रक्चरको सब्जेक्ट अथवा डुअर, डुअर भनेको काम गर्नेवाला भनेको कि, जस्तै I wrote some sentences on the white board भन्यो भने आई भनेको सब्जेक्ट पनि भयो, डुअर पनि भएको, काम गर्नेवाला। जस्तै हामीले बाई प्लस एजेन्ट लेखिँदैन, कस्तो सिचुएसनमा लेखिँदैन भने सब्जेक्ट अथवा डुअर हैन, एक्टिभ स्ट्रक्चरको सब्जेक्ट अथवा डुअर चाहिँ अननोन छ अथवा चिनिँदैन हैन, लेस इम्पोर्टेन्ट छ, अलिकति कम महत्त्वपूर्ण छ अथवा ओबियस टु अन्डरस्ट्यान्ड, सजिलै बुझ्न सकिने छ भने हामीले प्यासिभ स्ट्रक्चरमा बाई प्लस एजेन्ट नलेखे पनि हुन्छ हैन। Now let's get started with the example. अब एक्जाम्पलबाट सुरु गरौँ है। जस्तै we can speak English, हामी इङ्ग्लिस बोल्न सक्छौँ। जस्तै सब्जेक्ट भयो can modal verb, base verb अनि अब्जेक्ट। अब हामीले इङ्ग्लिसलाई अगाडि ल्याउनु पर्यो नि त हैन। जस्तै इङ्ग्लिस त अब्जेक्ट हो, यहाँ अगाडि आयो इङ्ग्लिस। अब मोडल भर्बको मोडल भर्ब can, अनि यो स्पिकलाई चाहिँ केमा लेख्नु पर्यो, बी प्लस भर्ब 3 मा लेख्नु पर्यो। यति त हो नि। बाई अस नलेखे पनि भयो के हैन, लेख्न जरुरी छैन। जस्तै we can speak English, हामी इङ्ग्लिस बोल्न सक्छौँ। English can be spoken by us, हामीद्वारा इङ्ग्लिस बोल्न सकिन्छ। अथवा हामीले जेनरली सेन्टेन्स एक्सप्रेस गर्दा इङ्ग्लिस बोल्न सकिन्छ भन्छ नि, त्यो मोडल भर्बको प्यासिभ हो। We can speak English, हामी इङ्ग्लिस बोल्न सक्छौँ। English can be spoken by us, हामीद्वारा इङ्ग्लिस बोल्न सकिन्छ। बाई प्लस अस नभन्दा पनि भयो के हैन, यसरी एक्सप्रेस गर्नु पर्यो। जस्तै पास्ट स्ट्रक्चरमा मोडल भर्बको they could do homework, तिनीहरूले होमवर्क गर्न सक्थे। अब होमवर्क चाहिँ अब्जेक्ट भयो, अगाडि ल्याउनु पर्यो हैन। जस्तै होमवर्क अनि मोडल भर्बको modal verb could be done by them, homework could be done by them, तिनीहरूद्वारा homework गर्न सकिन्थ्यो, यसरी बुझ्नु पर्यो हैन। जस्तै मेको अब he may find a good job, अब अ गुड जब त अब्जेक्ट भयो नि, अब यसलाई सब्जेक्टमा लेख्नु पर्यो। A good job may be found हैन, मेको मोडल भर्बको मे नै, अब यो फाइन्ड छ नि, फाइन्डलाई चाहिँ केमा लेख्नु पर्यो, बी प्लस भर्ब 3 मा लेख्नु पर्यो हैन, by him. He may find a good job, उसले राम्रो जब पाउँछ होला, पाउने सम्भावना बलियो छ। A good job may be found by him, ऊद्वारा राम्रो जागिर पाइन्छ होला अथवा पाउने सम्भावना बलियो छ, यसरी भन्नु पर्यो हैन। जस्तै माइट भनेको नि हाम्रो फेरि सम्भावना नै हो हैन, प्रेजेन्ट अथवा फ्युचरकै। जस्तै you might face many problem, यहाँ दुईटा मेनी भएछ, एउटा क्यान्सल गर्नु होला हैन। जस्तै you might face many problem, तिमीले धेरै समस्याको समाधान फेस गर्नुपर्छ होला। फेस भनेको चाहिँ सामना गर्नु, यो चाहिँ बेस भर्ब हो नि, फेरि मोडल भर्ब बेस भर्ब हैन। अब हामीले मेनी प्रब्लम त फेरि अब्जेक्ट भयो, हामीले मेनी प्रब्लम अगाडि लेख्नु पऱ्यो हैन। मेनी प्रब्लम, अब माइटको माइट मोडल भर्ब, अब फेसलाई चाहिँ हामीले बी प्लस भर्ब 3 मा लेख्नु पऱ्यो हैन। जस्तै many problem might be faced by you, तिमीद्वारा धेरै प्रब्लम फेस गरिन्छ होला, यसरी भन्नु पऱ्यो हैन। नेपालीमा एक्सप्रेस गर्दा अलि अनइजी जस्तो हुन्छ कुनै कुनै स्ट्रक्चरहरू, तर भन्ने चाहिँ यसरी नै हो। जस्तै नेक्स्ट नम्बर।
Roshan would spend money carelessly, रोशनले लापरवाही तरिकाले पैसा खर्च गर्थ्यो। अब हामीले Roshan subject, would modal verb, spend चाहिँ के हो? बेस भर्ब हो। यसलाई चाहिँ के लेख्नु पर्यो? बी प्लस भर्ब थ्रीमा लेख्नु पर्यो हैन। मनी चाहिँ अब्जेक्ट भयो, केयरलेस चाहिँ एडभर्ब भयो। अब हामीले मनीलाई चाहिँ सब्जेक्टको रूपमा लेख्नु पर्यो किनभने एक्टिभ स्ट्रक्चरमा अब्जेक्ट छ हैन। जस्तै मनी वुडको वुड, अब स्पेन्डलाई बी प्लस भर्ब थ्रीमा हैन। Money would be spent by Roshan carelessly हैन। रोशनद्वारा पैसा जथाभावी तरिकाले खर्च गरिन्थ्यो हैन। रोशनले पैसा खर्च गर्थ्यो, रोशनद्वारा पैसा खर्च गरिन्थ्यो, यस्तो स्ट्रक्चर आयो। केयरलेसली भनेको जथाभावी तरिकाले, यसरी बुझ्नु पर्यो हैन। Next example, I use to play the guitar, मैले गिटार बजाउने गर्थेँ। अब गिटार चाहिँ अब्जेक्ट भयो, त्यसलाई अगाडि ल्याउनु पर्यो। जस्तै the guitar, अब मोडल भर्बको मोडल भर्ब नै हो हैन, युज टु अनि प्लेलाई चाहिँ हामीले बी प्लस भर्ब थ्रीमा हैन, बाई मी। अब बाई मी नलेखे नि भयो किनभने सब्जेक्ट छ नि, त्यो सब्जेक्ट त ओबियस टु अन्डरस्ट्यान्ड, सजिलै बुझ्न सकिने सब्जेक्ट छ नि, त्यस्तो बेलामा नलेख्दा पनि भयो। जस्तै I use to play the guitar, मैले गिटार बजाउने गर्थेँ। The guitar use to be played by me, मद्वारा guitar बजाउने गरिन्थ्यो, यसरी भन्नु पर्यो। जति पनि यहाँ प्यासिभ स्ट्रक्चरमा सेन्टेन्सहरू एक्सप्रेस गरियो त्यसमा चाहिँ हेर्नु त can be plus verb three हैन, could be plus verb three, may be plus verb three, might be plus verb three हैन, would be plus verb three, use to be plus verb three भनेपछि यहाँ चाहिँ एउटा भन्दा धेरै मोडल भर्ब छ। अब त्यसलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ पनि एक्सप्रेस गर्न सकियो कि। जस्तै एउटा इक्जाम्पल हेरौँ है, जस्तै English can be spoken, English बोल्न सकिन्छ। अब नेगेटिभ बनाउनु त हामीले अगाडिको एक्जुलरी भर्बलाई नट थप्ने त नि, English can not be spoken, यसरी बुझ्नु भयो। फेरि यसलाई इन्ट्रोगेटिभ बनाउनु, can English be spoken. अब सबै यसरी नै हामीले त्यसलाई नेगेटिभ, इन्ट्रोगेटिभ अथवा इन्ट्रोगेटिभ नेगेटिभ पनि बनाउन सकियो कि। Next example number 7, students should clean the classroom daily. अब student should clean the classroom daily, अब सुडलाई चाहिँ हामीले मोडल भर्ब पनि लेख्नु पर्यो। अब क्लिनलाई चाहिँ बी प्लस भर्ब थ्रीमा हैन। The classroom चाहिँ फेरि अब्जेक्ट भयो। The classroom should be cleaned by students daily. Students should clean the classroom daily. स्टुडेन्टहरूले daily classroom सफा गर्नुपर्छ। Classroom should be clean by students daily हैन। विद्यार्थीहरूद्वारा क्लासरुम सधैँ सफा गरिनुपर्छ, गर्नुपर्छ, गरिनुपर्छ, यस्तो मिनिङ आयो कि नेपालीमा चाहिँ हैन। Say next example, he needs to call his parents every day. उसले आफ्नो बाआमालाई डेली एभ्री डे फोन गर्नु आवश्यक छ। अब फेरि हामीले प्यासिभमा लेख्दा his parents object भयो, अब अगाडि लेख्नु पर्यो सब्जेक्टमा his parents, his parents the plural भयो, त्यसैले भवन चाहिँ हैन। His parents need to be called by him every day. ऊद्वारा उसको बाबा आमालाई हरेक दिन फोन गरिनु आवश्यक छ, यसरी बुझ्नु पर्यो हैन। जस्तै I need to buy a jacket, मैले एउटा ज्याकेट किन्नुपर्छ अथवा किन्नु आवश्यक छ। अब अ ज्याकेट चाहिँ अब्जेक्ट भयो, यसलाई सब्जेक्टमा लेख्नु पर्यो। अ ज्याकेट, अ ज्याकेट भन्छ सिङ्गुलर भयो नि त, यसलाई भर्ब 5 चाहियो। अ ज्याकेट निड्स टु, अब बाई बेस भर्बलाई हामीले बी प्लस भर्ब थ्रीमा लेख्नु पर्यो। A jacket needs to be bought by me हैन, मद्वारा ज्याकेट किन्नु आवश्यक छ। अब यहाँ चाहिँ बाई मी नलेखिनु भयो किनभने बाई मी एजेन्ट चाहिँ ओबियस टु अन्डरस्ट्यान्ड, सजिलै बुझिन्छ नि त, यस्तो सिचुएसनमा चाहिँ बाई प्लस एजेन्ट नलेखिनु भयो। जस्तै everybody has to bring tiffin, सबैजनाले टिफिन ल्याउनु पर्छ। अब टिफिन अब्जेक्ट भयो, यसलाई सब्जेक्टमा लेख्नु पर्यो। टिफिन ह्याज टु, ह्याजको ह्याज टु नै, अब ब्रिङको चाहिँ बी प्लस भर्ब थ्रीमा हैन। Tiffin has to be brought by everybody, सबैद्वारा tiffin ल्याइनुपर्छ, यसरी बुझ्नु पर्यो। जस्तै you have to make money, तिमीले पैसा कमाउनु पर्छ। अब मनी चाहिँ अब्जेक्ट भयो, यसलाई सब्जेक्टमा लेख्नु पर्यो। मनी, मनीसँग त ह्याज टु आयो किनभने मनी त सिङ्गुलर हो। मनी ह्याज टु, अब मेकलाई be plus verb three, money has to be made by you, तिमीद्वारा पैसा कमाइनु पर्छ, यसरी बुझ्नु पर्यो। We must follow the rules, हामीले रुल्स फलो गर्नै पर्छ, कुनै अप्सनै छैन। अब यसलाई प्यासिभ स्ट्रक्चरमा लेख्दा the rules चाहिँ अब्जेक्ट भयो, यसलाई अगाडि लेख्नु पर्यो हैन। The rules must be followed by us, हामीद्वारा rules follow गरिनु नै पर्छ, यसरी बुझ्नु पर्यो। Now the last number, number 13, past स्ट्रक्चरमा जस्तै he had to speak the truth, उसले सत्य बोल्नु पर्थ्यो। अब The truth चाहिँ के भयो? अब्जेक्ट भयो। अब यसलाई चाहिँ हामीले सब्जेक्टमा लेख्नु पर्यो प्यासिभ स्ट्रक्चरमा हैन। The truth had to, had to को ह्याड टु नै अब स्पिकलाई चाहिँ बी प्लस भर्ब थ्रीमा हैन। जस्तै the truth had to be spoken by him, ऊद्वारा सत्य बोलिनु पर्थ्यो। यसरी चाहिँ हामीले प्यासिभ स्ट्रक्चरमा चेन्ज गर्नु पर्यो। अब प्यासिभ स्ट्रक्चर भन्ने बित्तिकै त्यहाँ के हुन्छ? एउटा भन्दा धेरै एक्जुलरी भर्ब हुन्छ, त्यसलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा त्यही फर्स्ट एक्जुलरी भर्बलाई अगाडि ल्याउने। फेरि एउटा इक्जाम्पल हेरौँ है त, त्यसलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा सजिलो छ। जस्तै the classroom should be cleaned by students daily. अब यसलाई नेगेटिभ बनाउँदा सुडलाई चाहिँ नट लगाउने हैन। जस्तै the classroom should not be cleaned by students daily हैन। फेरि त्यसलाई इन्ट्रोगेटिभ बनाउँदा should the classroom be cleaned by student daily, यसरी भन्नु पऱ्यो हैन। नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ पनि बनाउन सकियो हैन। Shouldn't the classroom be cleaned by student daily, interrogative negative यसरी बनाउनु पर्यो। So this is how we need to change into passive structure from the modal verb. Only this much for today. We will see again in our new grammar lessons.